हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 3 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 सेप्टेम्बर महिनाको 19 तारिक आज द्वितीया तिथि पर्ने वा घर परिवारमा पिता पुर्खाको कसैको द्वितीय तिथिमा देहावसान भएको छ भने उहाँको श्राद्ध गर्ने दिन हो द्वितीय श्राद्ध। र मूलतः बुवा बित्नु भएको छ, बुवाको तिथि पारेर यो सकृण महालय श्राद्ध गर्ने प्रचलन रहेको छ भने अर्को कुरा रहन्छ, बुवा खाल कोही पनि हुनुहुन्न भने तपाईले हजुरबुवालाई पनि सम्झेर हजुरबुवाको तिथिमा महालय श्राद्ध गर्न पनि सक्नुहुन्छ, हजुरबुवालाई पनि विशेष सम्झन सक्नुहुन्छ वा अलग अलग हजुरबुवाको छुट्टै बुवाको छुट्टै गर्नुभयो भने साह्रै धेरै राम्रो, अति नै धेरै राम्रो। हजुरबुवाको जो व्यक्तिले श्रद्धापूर्वक श्राद्ध गर्दछन् ती व्यक्तिले जीवनमा साह्रै धेरै राम्रो गर्छन्, पुण्य कमाउँछन् भन्ने शास्त्रको भनाइ छ। बुवाको गर्नै पर्यो, सक्नुहुन्छ हजुरबुवाको छुट्टै बुवाको छुट्टै गर्नु, होइन भने बुवाको भन्दा हजुरबुवाको तिथिमा गर्नुभयो भने पनि सकृण महालय श्राद्ध हुन्छ भन्ने कुराकानी हामीले यहाँनिर जोड्यौँ भने सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ। तपाईँ श्राद्धाधिकारी हुनुहुन्छ भने सोह्र श्राद्धमा श्राद्ध गर्नुहुन्छ भने केश मुण्डन गरेरै श्राद्ध गर्नु। केश मुण्डन नगरिकन गरिएको श्राद्ध चाहिँ पितृहरू बेखुस हुन्छन् भनेर बताइन्छ। यो श्राद्ध पद्धति अन्तर्गतको कुराकानी हो, यसमा ध्यान दिनुहोला। सँगसँगै असोज कृष्ण प्रतिपदा तिथि नेपाल सम्बत 1144 यला गा द्वितीया, उत्तरा भाद्रपदा नक्षत्र, तैतिलकरण, वृद्धि योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। तपाई हामीले जानेर होस् अन्जानमा होस् बोलाउने नाम र राशिको नाम एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, देवताले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने सर्टिफिकेटमा एउटा नाम, नागरिकतामा एउटा नाम, पासपोर्टमा एउटा नाम हुँदाखेरि हामीलाई कतिको सजिलो, अप्ठ्यारो, गाह्रो, साह्रो पर्छ। त्यस्तै भगवानको, ग्रहको, साथीभाइको मन मस्तिष्कमा रहेको नाम एउटै राशि भइदियो भने साह्रो गाह्रो अप्ठ्यारो हुँदैन। यो कुरा बुझ्नुपर्छ। आशीर्वाद आउँदा पनि, शुभ किरण आउँदा पनि, समाजले दिने कामना, जन्मदिनको शुभकामना होस्, शुभ यात्रा होस्, विवाहको वर्षगाँठको शुभकामना होस् वा मरेर गइसकेपछि ओहो मेरो अत्यन्त मिल्ने साथी भाइ इष्टमित्र नातागोताको थियो, त्यो मरेर गयो वा थिइन्, ती मरेर गइन्, तिनको आत्माले चिर शान्ति पाओस् भन्दाखेरि तपाईँको नाम अर्कै छ, उसले सम्झ्यो अर्कै, तपाईँले पाउनै हुन्न। त्यसो भएका कारणले गर्दा इहलोक र परलोकका लागि पनि राशिको नाम कमसेकम राशि चाहिँ एउटै बनाइदिनु होला। हामीले बरोबर भन्ने गरेका छौँ, हुबहु एउटै नाम हुनुपर्छ भनेको होइन, कमसेकम राशि चाहिँ एउटै भयो भने राम्रो हुन्छ। र हामीले अहिले पछिल्लो समयमा बनाउने चिना यस्तो किसिमको लामो किसिमको चिना बनाउँछौँ जुनमा दशा, अन्तर्दशा, फल, गुण, दोष, उपाय सबै कुरा प्रष्ट रूपमा विक्रम सम्मतमा राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर पनि पत्ता लगाउन सक्नुहुन्छ कि अहिले यो दशा चल्दै रहेछ, यो दशामा यस्तो हुँदो रहेछ, यस्तो दशामा यस्तो उपाय हुन सक्दो रहेछ भनेर तपाईँले नेपालीमा पढ्न सक्नुहुन्छ। संस्कृतमा प्रमाण सहित, हाम्रो मनगणन्त कुरा होइन, संस्कृतको प्रमाण सहित हामी लेखेर दिन्छौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर भिन्न भिन्न किसिमका चिनाहरू बनाउँछौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएपमा 98 41 40 50 73 यो नम्बरमा। आज जन्मेका शिशुको आद्य दशा शनि दशा रहने भएका कारणले गर्दा धातु, फलाम, IT, information टेक्नोलोजीमा मन रमाउने वा प्रगति उन्नति गर्न खोज्ने वा काम गर्ने, गोलीगट्ठा चलाउने, मेसिन सवारी साधन चलाउने किसिमका रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शनिको मन्त्र ओम शम शनैश्चराय नमः, ओम शम शनै नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। सँगसँगै आज जन्मिएका शिशुको आद्य दशा योगिनी आद्य दशा अन्तर्गतमा भद्रिका आद्य दशा रहने भएका कारणले गर्दा भद्रिकाको मन्त्र पनि श्रवण गराइदिनु भयो भने राम्रो हुन्छ। ओम भद्रिके भद्रम देही अभद्रम नाशय स्वाहा। ओम भद्रिके भद्रम देही अभद्रम नाशय स्वाहा। राम्रो कुरा दिनुहोला, नराम्रो कुरा नाश गरिदिनु होला। हे भद्रिका देवी, तपाईलाई मेरो नमस्कार छ भन्ने अर्थ सहित यसरी पाठ गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने जीवनमा धेरै राम्रो हुन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाई संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईको पूजा पाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईले तपाईकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफन्त मिलनले सुख दिनेछ। पैसो कमाउने योग, साथै पाहुनाको आगमनले मन हर्षित रहला। आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नका लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। आज तपाईको धनलाभको योग रहेको छ। नयाँ साथीसँग चिनजान हुने छ भने रमाइलो यात्राको पनि योग रहेको छ।
वृष राशि,
वृष राशिका लागि कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा हुने योग छ। व्यापारबाट सामान्य नाफा होला। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ। नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट विशेष लाभ होला।
मिथुन राशि,
मिथुन राशिका लागि शरीरमा रोगले सताउला। धनमाल हराउनाले मनमा पीडा थपिने देखिन्छ। सजग रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नुहोला। व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानपानमा एकदमै सजग रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि काममा कठिनाई सहनु पर्नेछ। काम बिग्रन सक्छ। रुपैयाँ पैसाको लेनदेनमा पनि खासै राम्रो छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन सक्छ। मनमा चिन्ता बढ्न सक्छ। ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। साथै मनमा केही दुविधा पनि रहन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने काम बन्नाले सुखको अनुभव हुनेछ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ। कमाई सोच अनुरूप हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। दिउँसो पख झन धेरै प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। खर्चभन्दा कमाई नै बढी हुने देखिन्छ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ। काममा जोश र जाँगर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला। आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुनेछ। काममा जोश र जाँगर बढ्नाले नयाँ नयाँ कामहरू पाइने अत्यन्त राम्रो खालको दिन छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ।
तुला राशि,
तुला राशिका लागि पेसागत रूपमा समस्या देखिन सक्छ। मुद्दा मामिलामा पर्न सकिएला। अनौठो समाचार पनि सुन्न पाइएला। अनावश्यक डर वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनु होला। कसैसँग झगडा पनि हुन सक्छ। वाद विवादको सामना गर्नु पर्ला। पेसागत रूपमा समस्या देखिन सक्छ। घरायसी घर परिवारमा केही मनमुटाव पनि होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। दिदी बहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने व्यापार तथा जागिरमा दिन ठिकैको रहेको छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि घाटा सहनु पर्ला।
धनु राशि,
धनु राशिका लागि नजिकका मित्रहरूबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर प्राप्त हुनेछ। चल अचल सम्पत्तिका बारेमा कारोबार हुन सक्छ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ भने यात्राको पनि योग रहेको छ। चल अचल सम्पत्तिको कारोबारमा केही सजगता पनि अपनाउनुहोला। वैवाहिक जीवन सुखी साथ बित्नेछ भने पाहुनाको पनि आगमन हुनेछ।
मकर राशि,
मकर राशिका लागि अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। मन त्यसै शान्त हुनेछ। पारिवारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन्। विदेशबाट पैसो प्राप्त हुने राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यर्थको खर्च हुनाले खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सावधान रहनुहोला। रोग लाग्न सक्छ। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। साथै परिवारमा पनि समस्या हुनेछ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। एकदमै सजग रहनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। अन्न लाभ पनि होला। आज तपाईको धन लाभको योग छ। पढाइमा प्रगति होला। साथै दिन खुसी साथ बित्नेछ। आफ्नो प्रतिभाहरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल बन्नेछन्। दिन रमाइलो रहेको छ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 3 गते बिहिबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। यमघण्टक काल रहन्छन् बिहान 5:52 देखि बिहान 7:23 रहन्छन्। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने गुलिक काल बिहान 8:55 देखि बिहान 10:27 रहन्छन्। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ। त्यही कामलाई दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। चन्द्रहोरा अनि अभिजित मुहुर्त बिहान 11:33 देखि दिउँसो 11:53 रहन्छन्। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। अभिजित मुहुर्त रहन्छन्, अति नै शुभ समय मानिन्छन्। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा सबै मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ भनेर बताइन्छ भने शास्त्रहरूमा यसरी बताइएको छ भने राहुकाल दिउँसो 1:30 देखि दिउँसो 3:02 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय, सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने, दही वा दहीबाट बनेका केही परिकारहरू खानुभयो अनि यात्रामा जानुभयो भने यात्रामा हुने शूल दोष, दुर्घटना दोष रहँदैन यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा अपशकुन दोष रहँदैन यसरी बताइन्छ। र तपाई यात्रामा जाँदा केही मठ मन्दिर, चैत्य गुम्बा, चर्च तपाईले आफूले पूजा गर्ने के छ, भगवान सम्झिने के छ, त्यहाँ दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानुभयो भने काम बन्छ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै साहित्य जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृ काम राम्रो जुरेको छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौं यो साताभरिको भाग्यसँग जोडिएको विशेष कुरा। भाग्य स्थान अथवा कुण्डलीको नवम स्थानमा बृहस्पति ग्रह बलशाली छ भने त्यो व्यक्ति विद्वान हुन्छ। यो कुरामा निसन्देह विद्वान हुन्छ। तर बलशाली भएर पनि अन्य व्यक्तिगत ग्रहले त्यो बृहस्पति ग्रहलाई आक्रान्त गरेको छ भने विद्वान भएर पनि फटा काम गर्छ। बैंक लुट्ने मान्छे, ठुलो डकैती गर्ने मान्छे, संसारमा एक किसिमको उथल पुथल ल्याउने आन्दोलन चर्काउने व्यक्ति, सयौं हजारौं व्यक्ति मार्न सक्ने व्यक्ति सामान्य व्यक्ति होइन, त्यो विशिष्ट व्यक्ति हो, विशिष्ट विद्वान व्यक्ति हो। तर उसको बुद्धि दिमाग गलत ठाउँमा प्रयोग गरेको हो। यस अर्थमा त्यस किसिमको विशिष्टतम मस्तिष्क लिएर पनि समाजमा गुण छाओस् भन्नका लागि त्यो व्यक्तिले समाजमा मैले केही गरेर जाँदा पछि पनि मान्छेले आशीर्वाद दिउन् नसरापुन् भन्नका लागि औँठी, पत्थर, लकेट, बुट्टीहरू वा पुष्पराज धारण गर्न सकिन्छ। यसले राम बाण उपाय हुन्छ। र यदि बृहस्पति ग्रहले भाग्य भन्ने कोठामा कसो कसो सम्बन्ध बनाएको छ भने त्यो व्यक्तिले साहित्यमा आमूल परिवर्तन ल्याउने, ठुलो एक किसिमको वाद, ठुलो एक किसिमको दर्शन, ठुलो एक किसिमको धार्मिक आन्दोलन ल्याउन सक्ने विशिष्टतम व्यक्तित्व जन्माउँछ। हामीले यो साताभरि भाग्य, अवस्था, गुण, दोष र उपचारका बारेमा कुराकानीमा जोडिएका छौँ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।